भाडा समायोजनको सन्दर्भमा नै कुराहरू यहाँको ज्वलन्त कुरा हो भन्ने मलाई लाग्छ होइन। अब यसमा चाहिँ सरोज सरको अध्यक्षताको प्रतिवेदन पेश भइसकेको अवस्था छ र त्यसलाई हामी छिटै निर्णय गर्छौँ। अब यो यति नै प्रतिबद्धता गर्छु म। अहिले अब ठ्याक्कै एक हातमा लिने एक हातमा दिने काम नगरौँ यहाँहरूसँग बस्दाखेरि होइन। तर यसमा हामी गम्भीर छौँ। यसमा दुईवटा कुरा छ। एउटा भनेको अटोमेटिक समायोजनको कुरा, इन्धनको मूल्य बढ्दाखेरि घट्ने, घट्दाखेरि बढ्ने होइन भन्ने कुरा, ए घट्दाखेरि घट्ने भन्ने कुरा यो अटोमेटिक कुरा छ होइन। अर्को भनेको चाहिँ अब 2-3 वर्ष भइसक्यो समायोजन नभएको, त्यो एउटा प्याकेजमै यो चाहिँ अब समायोजन गर्नुपर्ने कुरा छ। त्यसले गर्दाखेरि यो एउटा होमवर्क पनि भइसकेको विषय भएको हुँदाखेरि यसमा चाहिँ म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्छु अहिलेको लागि चाहिँ होइन। अब रात्रिकालीन बस यो यता बिपी राजमार्गको सन्दर्भमा सरहरूले अघि भनिसक्नु भएको छ होइन, त्यो कुराहरू हो। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु अब तुरुन्तै अग्रिम टिकट खोलेर चाहिँ अब यसलाई सहज बनाइदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। अब यो सवारी चालक अनुमति पत्रको बारेमा हामीले धेरै टाउको दुखाइ गरिसकेका छौँ र के के गर्ने भनेर चाहिँ एउटा हामीले रोडम्यापै बनाइसकेको अवस्था छ। यो चाहिँ अब खास गरी भन्ने हो भने 2072 सालदेखि नै प्रदेशले नै गर्नुपर्थ्यो यो काम, तर सङ्घले यो काम गरिरहेको अवस्था हुँदाखेरि यो सङ्घकै जिम्मेवारी भयो, सङ्घकै जिम्मेवारी भन्ने मान्छेको बुझाइ पनि भयो, किनभने हामीले छापेर सङ्घले नै दिइराखेको अवस्था छ र हामीसँग केही ड्यु छन्। अहिले हाम्रो के छ भने त्यो ड्यु भएको चाहिँ हामीले पुरा गर्ने भनेको छ, जस्तो 20-21 लाख जति चाहिँ अहिले हामीले छापेर दिनुपर्ने अवस्था छ, त्यो जसरी पनि हामीले छापेर दिन्छौँ। र त्योदेखि बाहेकको हकमा हामीले अरू के के दुई तिनवटा अप्सनहरू पनि हामीले ल्याएका छौँ। अहिले प्रदेशहरूले अस्थायी कार्ड पनि छापेर दिन सुरु गरेका छ। अहिले कोशी प्रदेशले अस्थायी कार्ड छापेर दिन सुरु गरेका छ र त्यसमा चाहिँ फोटो र क्युआर कोड पनि राखेको अवस्था छ। त्यो क्युआर कोड पढ्न सकिने अवस्थामा र ट्राफिक प्रहरीलाई कुनै डिभाइस, त्यो पढ्ने डिभाइस अथवा डिभाइस भन्नाले यही मोबाइलबाट पनि हुनसक्छ, मोबाइलबाट त्यो क्युआर कोडबाट त्यो सक्कली हो कि नक्कली हो भनेर छुट्याउन सक्ने अवस्था हुन्छ। त्यसको तयारी भइरहेको अवस्था छ। एउटा कुरा चाहिँ के छ भने त्यो रसिदलाई नै क्युआर कोड सहितको रसिद दिउँ भनेर भन्ने खालको त्यो रसिद छ, एउटा यत्रो ठुलो रसिद छ अनि यसो पट्याएर राखेको हुन्छ, त्यो चाहिँ अब त्यो सबै त्यो ऊ भएर चाहिँ गइसक्यो, त्यो झुत्रो हुने स्थिति भइसक्यो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अब चाहिँ एउटा कार्ड जस्तो बनाउन सक्ने गरी, प्लास्टिक राखेर कम्ती पनि कार्ड जस्तो बनाउन सक्ने गरी त्यो रसिदलाई नै फोटो र क्युआर कार्ड सहितको बनाउने एउटा अप्सन यो। दोस्रो अप्सन भनेको अस्थायी बनाउने, त्यो सुरु पनि भइसकेको छ। अहिले बागमतीसँग कुरा भएको छ, हामीलाई धेरै प्रेसर भनेको बागमतीमा छ। बागमतीको यातायात मन्त्रालयसँग कुरा भइरहेको अवस्था छ, उहाँहरू तयारीमा पनि लागिराख्नु भएको छ।